साथीहरू है, आज चाहिँ दमकको माहौल हेरौँ है त है। योभन्दा अगाडि मैले तपाईँहरूलाई मधुमल्ला उर्लाबारीको दसैँको चहलपहल मैले देखाइसकेको छु तपाईँहरूलाई। अनि आज चाहिँ फेरि काम विशेषले गर्दाखेरि चाहिँ म यहाँ दमक आएको छु। अनि अहिले दमकको यो आकाशी पुल होइन, साथै यो मेन चोकमा छु म अहिले चाहिँ। अनि मैले अस्ति यहाँ यता पसलदेखि चाहिँ एउटा हार्ड डिस्कको कभर लगेको थिएँ, तर त्यसले कामै गरेन क्या। अनि चेन्ज गर्नु पऱ्यो भनेर आएको थिएँ, तर पसल चाहिँ बन्द रहेछ, अब दसैँ पछाडि मात्रै खुल्छ अरे होइन। सो त्यही भएर साथीहरू हेरौँ त दमकको मेन चोक यस्तो छ है। अनि अब फेरि यहाँ तल पसल फेरि बन्द छ कि खुल्ला छ होइन, त्यहाँबाट चाहिँ एउटा माउस र माउस प्याड लगेर जानुपर्ने छ। सो साथीहरू यस्तै छ हल्लीचल्ली। घाम कस्तो कडा लागिरहेछ यार, यस्तो पोलिरहेछ नि साथीहरू घामले होइन। अनि तपाईँहरूको गाउँठाउँतिर चाहिँ दसैँको चहलपहल कस्तो छ? पक्कै पनि आफ्नो घरलाई सिँगार पटार गरेर चटकचुटुक बनाइसक्नु भएको होला होइन। अनि नयाँ नयाँ लुगा पनि सबै किनिसक्नुभयो होला होइन साथीहरू। मैले चाहिँ एउटा माउस र माउस प्याड पनि किनिसकेँ। अनि अब चाहिँ म फर्किन आँटेको। अब त्यो हार्ड डिस्कको कभर चाहिँ भएन क्या, अब त्यो चाहिँ दसैँ पछाडि मात्रै हुने भयो। अनि अब चाहिँ म लागेको साथीहरू है, दसैँको चहलपहल दमकतिर निकै छ साथीहरू है। प्रायः धेरैजना त पक्कै पनि घर पुगिसक्नु भएको छ होला होइन। दमकमा त सिटी सफारी त कति हो कति हो साथीहरू है। अहिले चाहिँ उर्लाबारीमा पनि सिटी सफारी भरिसकेको छ। मधमलामा चाहिँ त्यति साह्रो छैन सिटी सफारी, एक दुईवटा छ। तर अटो चाहिँ फेरि मधमलामा यहाँ जति सिटी सफारी छ नि त्यति नै होला होइन साथीहरू। यस्तै छ। गर्मी छ साथीहरू, गर्मी छ, गर्मी भयो धरान। कस्तो पोल भयो साथीहरू घामले, आमामा। ए जेसुकै होस् ल, मैले बाटो ल पुरानो सब्जी लाइन यही ठाउँलाई नै भन्छ जस्तो लाग्छ मलाई। दमक आउनु त आइन्छ प्राय होइन, तर ठाउँहरूको नाम चाहिँ खासै थाहा हुँदैन हौ साथीहरू।